शुभकामना त म दिन्न। किन दिन्न भने मैले अस्ति पनि भने नि, यो प्रधानमन्त्री भनेको नेपाली जनताको प्रधानमन्त्री, नेपाली नागरिक र नेपालको होइन।
दिनुहुन्न?
यो चाहिँ मारवाडीको प्रधानमन्त्री हो, तस्करहरूको
सार्वभौम संसदका निर्वाचित सांसदहरूले मतदान गरेर सांसदहरूले प्रधानमन्त्री बनाएको छन्। तपाईँ मारवाडीहरूको भन्नुहुन्छ, मारवाडी त छैनन् संसदभित्र।
होइन होइन। किनभने पहिलो उदाहरण बिजुलीको उसबाटै थाहा भयो, बिलबाटै। बिजुलीको बिल, बिजुली बालेको भुक्तान गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले आफै के बोले? तस्करको तर्फबाट जो तस्करले बोल्नुपर्ने भाषा प्रधानमन्त्रीले बोलिरहेछ। र एउटा बिजुलीको बिलमा प्रधानमन्त्रीले बोल्ने कुरा होइन नि, त्यो त एउटा सिस्टमले गर्ने कुरा हो नि। संसारको कुन प्रधानमन्त्रीले बिजुलीको पैसा उठो उठेन भनेर बोल्छ? संसारको कुन प्रधानमन्त्रीले? मलाई भएन, किनभने उहाँले रोस्टमबाट कस्तो खालको कुरा बोल्नुभयो भने नि, मारवाडीको पक्ष पोषण गरेर बोल्नुभयो, तस्करको पक्ष पोषण गरेर। मैले त अझै भने त मारवाडीको पार्टनर हो वा तस्करहरूको पार्टनर हो।
तपाईँ आफै भन्नुहुन्छ नेपाली उद्योगपतिलाई बलियो बनाउनु पर्छ भनेर तपाईँ भन्नुहुन्छ, उहाँले उद्योगपतिलाई बलियो बनाउने कुरा गर्नुभएको छ संसदमा।
होइन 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 होइन, कुन उद्योगपति, नेपाली उद्योगपति र नेपाली व्यवसायी, नेपाली श्रमिकहरूको कुन के छ हालत होइन? यो त मारवाडीहरूको कुरा हो नि। तपाईँको कहाँ तपाईँको त्यो त्यति मात्रै हो, त्यो 32 अरब मात्रै हो र 52 अर्ब 24 करोड रुपियाँ पैसा म भोलि नभए पर्सि पत्रकार सम्मेलन गरेर डाटा सहित, नाम सहित, फ्याक्ट्रीको नाम सहित म सार्वजनिक गर्दैछु। म भिक्टिम भएको मान्छे होइन, मेडिकल कलेजको विषयमा नि यसरी यसरी विनर होइन, यिनीहरूसँग त विनर हो, यिनीहरूलाई त मैले जितिसकेको छु।
अहिले तपाईँ भिक्टिम होइन नि, अहिले तपाईँ विनर हो।
तर त्यतिखेर म भिक्टिम हुँदा मेची अञ्चलको कुरो, मेडिकल कलेज जस्तो विषयमा केपी ओली त्यसरी बोले बोले बोलेनन् नि। आज जुन संसदमा बोले नि त्यसरी बोले बोले केपी ओली प्रधानमन्त्री भएर बोले त्यतिखेर। मलाई प्रधानमन्त्री हुँदा यिनीहरूले एफिलिएसन दिए दिएनन् नि। हो, त्यसले गर्दा यिनीहरू भनेको नेपाली उद्योगीहरूलाई मार्ने हुन् यिनीहरूले, किनभने 28 सालमै यिनीहरूले नेपाली उद्योगीहरू मारेको हो नि त, भाला रोपेर मारेको हो नि त। विष्णुप्रसाद विमली, धर्मप्रसाद ढकाल लगायत झापाका उद्योगपतिहरू।
यो बिजुलीको बिल
रिलायन्स भनेको पवन गोलियानवाला विराटनगरको होइन, त्यसको आइपिओ जारी गर्नलाई चाहिँ स्वीकृति लिएको छ नाफा देखाएर। त्यत्रो नाफाको कम्पनी हो भने बिजुलीको बिल तिर्छ कि तिर्दैन?
तिर्नु पर्यो,
तिर्नुपर्ने हो कि होइन नाफा गएको कम्पनी? त्यसले गर्दा यिनीहरूले भएका हेर्नुहोस्, 15 वर्ष 20 वर्ष अगाडि बनाएका सिमेन्ट फ्याक्ट्री मिसिनहरू पुराना भइसके, सबै कुरा बिग्रेर गइसक्यो। अहिले आइपिओ गोदामको मात्रै आइपिओ जारी गरेर नेपालीलाई बेकुफ बनाएको छ। अनि आज केपी ओलीले भन्दै गरेको सुनेको थिएँ, 27 महिनामा सेयर उछाल भयो अरे प्रधानमन्त्री केपी ओली हुने बित्तिकै।
पुरै हरियाली छायो भनिरहेको छ उहाँले।
हरियाली। अनि प्रधानमन्त्री एकछिन विष्णु पौडेल उसैको मान्छे, केपी ओली उसैको मान्छे, महाप्रसाद उसैको मान्छे, त एकछिन अनि तस्कर उनीहरूकै मान्छे, अनि सेयर बजारमा खेल्ने मारवाडी हुन् उनीहरूकै मान्छे। ल त्यत्रो हरियाली आएको थियो, उछाल भएको थियो भने नि तल गाउँकी साइली गुरुङनी चाहिँ किन आज भोकै रुँदै हिँड्दैछ? देश खाली भयो, युवा जति विदेशी भनेर मैले भनेको थिएँ नि। आज सबै भाषामा ऊ के भन्दै थिए, विदेश जाने युवा रोक्न सकिएन। त्यो कसले हो? केपी ओली जस्ता मान्छेहरू कम्युनिस्टको नाममा कलङ्क भएर युवा जति रुँदै रुँदै बाहिर गएका हुन्। बुझ्नुभयो?
भनेपछि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत पाउँदा तपाईँलाई चैन छैन होइन, आराम छैन तपाईँलाई?
आजभन्दा 5 वर्ष अगाडिको केपी ओलीसँग धेरै ठुलो आश गरेको थियो दुर्गा प्रसाईले। केपी बा I love you भन्ने मान्छे म पनि हो भन्थेँ है।
ए तपाईँले नै भन्नुभयो।
आज दुःख लागेर आउँछ, के दिनमा भनेछु जस्तो लाग्छ क्या, मेरो मुखले आफ्नै मुखले आफैलाई थुक्नु जस्तो लाग्छ क्या, यो मुखले के बोल्यो भनेर है।
आफू देख्दा आफैलाई धिक्कार लाग्छ।
आफैले देख्दा आफैलाई धिक्कार लाग्छ। हेर्दा हेर्दै नेपाल भन्ने देशका युवा जतिलाई विदेश पठाए। संसार हाँकेर हिँडेको मान्छेले चिठी लेख्दाखेरि 5जना मान्छे को को जाँदैछ भन्ने थाहा हुँदैन। म यहाँ सुन्नुहोस्, मलाई एकपल्ट कुनै मान्छेले अस्ट्रेलिया जाने कुनै कलाकारसँग भनेर भने, ती कलाकार अहिले मसँग बोल्दैनन्। अस्ट्रेलिया जाने भइसकेपछि मैले थाहा पाएँ 5-6 जना मेरो नामले त दुर्गा प्रसाईसँग जाने भएपछि हुन्छ भनेपछि नि, मैले पछाडि लास्ट टाइममा आएर थाहा पाएपछि मैले मेरो पासपोर्ट मागेँ, म गइनँ।
ए
नगएपछि ती कलाकार पनि मसँग रिसाए। यहाँ त कलाकारहरू पनि मसँग रिसाए क्या,
ए भनेपछि तपाईँको अनुहार देखाएर उनीहरूले पनि मानव तस्करी गर्न खोज्दा रहेछ।
गर्न खोज्दा रहेछन्। अनि मैले यो कुरो बुझिसकेपछि मैले अह म जाँदिनँ भन्ने, मैले म जाँदिनँ
भनेपछि मानव तस्करहरूले दुर्गा प्रसादलाई पनि युज गर्न खोजे,
खोजेँ। त्यो कुरो मैले थाहा पाउने बित्तिकै म जाँदिनँ भन्ने। लाखापाखा गर्दैनौ, मेरो तेरो भन्दैनौ, उपेक्षा गर्दैनौ भन्छन् अरे।
मेरो तेरो भन्दैनौ।
अनि उता गएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ समातेर थुनिहाल्नुपर्छ है, त्यहाँ मिलाउँदै गरौँ है, कता कता के के मुद्दा हाल्न सकिन्छ भन्छन् अरे क्या।
त्यसलाई चाहिँ नथुनी हुँदैन सबै मान्छेलाई।
यस्तो सूचना आउँछ तपाईँमा?
ए तेरिका आइहाल्छ नि। अनि सुन्नु है त कुरा। अनि त्यहाँ ती पिएहरू छन्, तिनका पिए, तिनले पनि के भन्थे अरे भने दुर्गा प्रसाईलाई चाहिँ कुनै हालतमा दुई रात भए पनि थुन्ने भन्थे अरे। मैले के भन्दा नि, दुर्गा प्रसाईसँग पङ्गा नल्याउ साथी हो, प्रधानमन्त्री हुन्जेलसम्म त बसौला, प्रधानमन्त्री चिप्लिएर फेरि बाहिर गएका बेलामा घुँडा भाँचिएला। प्रचण्डले ल्याइदिएको हो गणतन्त्र चाहिँ, त्यसको मस्ती मारेको माल खाएको चाहिँ केपी ओलीहरूले हो,
ए, प्रचण्डले ल्याइदिएको शासन व्यवस्थामा केपी ओली तर खाँदैछन्।
तर खाँदैछन्। प्रचण्डलाई उत्तानो बनाइँदैनन्। अहिले प्रचण्ड छक्क परिरहेछन्। अहिले भेटायो क्या प्रचण्डले, छेउमा गएर मैले भनेको क्या प्रचण्डलाई, एकपल्ट त तपाईँले धोका खानुभयो, दुईपल्ट धोका खानुभयो, तेस्रोपल्ट तपाईँ नगर्नुहोस् है भनेर भनेको होइन, तपाईँले बुझ्नु नै भएको छैन केपीजी, बल्ल बुझेँ। अब मैले अस्ति सोधेको क्या फोन गरेर, अब चाहिँ के हो भनेर भनेको कि अब त सङ्गतै नगर्ने अरे लिने भए त। तपाईँलाई थाहा छ 34 वर्षको पिरियडमा सबैभन्दा बढी यो देशमा बर्मलुट त एमाले गरेको छ। एमाले कहाँ नि खाना नपाउने मान्छे घर बनायो सबैले। 31,000 घर त आज विश्व बजारमा किनेको छ सबैजनाले, नेपालीहरूले 31,000 घर अस्ट्रेलिया, अमेरिका, जर्मनी सबै ठाउँमा गरेर नेपालीहरूले 31,000 घर किनेका छन्। भनेपछि कति पैसा बाहिर गयो र केही भएको पैसा मारवाडीहरूले लिएर गए। हेर्नुहोस् यो मारवाडीहरू आइपिओ किन बेच्दैछ, मारवाडीहरूले जारी गर्दैछ भाग्नलाई।
किन किन भन्नु? नमस्कार दुर्गा सर, स्वागत छ यहाँलाई।
नमस्ते।
प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग 200को हाराहारीमा मत ल्याएर विश्वासको मत प्राप्त गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अब त शुभकामना दिनुहुन्छ होला नि,
200को ल्याउनु भयो है, 200 भने दुई तिहाई पुग्यो।
दुई तिहाई अलिक पुगेन,
ए शुभकामना त म दिन्न, किन दिन्न भने मैले अस्ति पनि भने नि, यो प्रधानमन्त्री भनेको नेपाली जनताको प्रधानमन्त्री, नेपाली नागरिक र नेपालको होइन, यो चाहिँ मारवाडीको प्रधानमन्त्री हो, तस्करहरूको
दिनुहुन्न? सार्वभौम संसदका निर्वाचित सांसदहरूले मतदान गरेर सांसदहरूले प्रधानमन्त्री बनाएको छन्। तपाईँ मारवाडीहरूको भन्नुहुन्छ, मारवाडी त छैनन् संसदभित्र,
होइन। होइन, किनभने पहिलो उदाहरण बिजुलीको उसबाटै थाहा भयो, बिलबाटै। बिजुलीको बिल, बिजुली बालेको भुक्तान गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले आफै के बोले, तस्करको तर्फबाट जो तस्करले बोल्नुपर्ने भाषा प्रधानमन्त्रीले बोलिरहेछ र एउटा बिजुलीको बिलमा प्रधानमन्त्रीले बोल्ने कुरा होइन नि, त्यो त एउटा सिस्टमले गर्ने कुरा हो नि। संसारको कुन प्रधानमन्त्रीले बिजुलीको पैसा उठो उठेन भनेर बोल्छ? संसारको कुन प्रधानमन्त्रीले? म मेरो एउटा हस्पिटल छ नि, मेडिकल कलेज छ मेरो, मैले मेरो स्टाफहरूले मेरो एकाउन्टले बिल तिरेको कुरा त मलाई थाहा छैन, तलब कसरी दिन्छन् मलाई थाहा छैन, तलब दिएको कुरो मलाई थाहा हुँदैन भने होइन।
बिल त नतिर्न पाइने रहेछ नि त बिजुलीको।
बिजुलीको बिल त नतिर्दा हुन्छ, हुँदो रहेछ, अहिले पो थाहा भयो त बिजुलीको बिल नतिर्दा हुँदो रहेछ।
अब तपाईँ पनि नतिर्ने लाइनमा उभिनुहुन्छ
होइन, मैले आजसम्म हेर्नुहोस्, मैले आजसम्म, आज आइतबार होइन, मेरो बुझ्नुहोस् होइन, सन्डे होइन, आज मैले आज मेरो बिजुलीको बिल तिरेँ।
हो, सन्डे हो,
मेरो हरेक महिना 60 लाख 70 लाख बिजुलीको बिल तिर्नुपर्छ, लाख तिर्नुपर्छ, मेरो हरेक महिना तिर्नुपर्छ बिजुलीको बिल।
60-70 लाख बिजुलीको बिल
तर यो मारवाडीहरूको जस्तो गर्ने हो भने, धक्को लगाउने हो भने मैले नतिर्नु भने नि, मेरो त मेडिकलको हस्पिटल हो नि, आइसियुमा बिरामी हुन्छ, मैले त पैसै तिरिनँ भने नि, दसौँ वर्ष तिरिनँ भने बिजुली काट्न मिलेन नि, बिरामी आइसियुमा हुन्छ, हुन्छ कि हुँदैन?
हो। त्यो त अति संवेदनशील क्षेत्र भयो, बिजुलीको बिजुली काट्न मिल्दैन।
अति संवेदनशील मिल्दैन नि। तर हामी बिजुली तिर्छौँ, किनभने हामीले बिजुली पालेपछि तिर्न पर्छ। र एउटा कुरो के भन्छु भने, यिनीहरूले मलाई वित्तीय अराजकता फैलायो भनेर भने नि, हामीले ब्याज तिर्नुपर्छ, तर 7मा लिएको 17%मा होइन। हामीले ब्याङ्कको ऋण तिर्नुपर्छ, यथावत छ।
तपाईँको अडान यथावत छ।
र मैले के भनेको भने, लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण तिर्ने वातावरण सरकारले गर्नु पर्यो, सरकारले तिर्दिनु पर्यो।
यो त यहाँको पुरानै एजेन्डा भयो।
अब म पुरानै एजेन्डा
मैले हट इस्युमा कुरा गर्दैछु यहाँलाई।
हट इस्युमा, अब हट इस्युमा जाउँ
प्रधानमन्त्रीले विश्वासको मत पाउँदै गर्दा तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाएको फिल भएन होइन?
गर्दा मलाई भएन, किनभने उहाँले रोस्टमबाट कस्तो खालको कुरा बोल्नुभयो भने नि, मारवाडीको पक्ष पोषण गरेर बोल्नुभयो, तस्करको पक्ष पोषण गरेर। मैले त अझै भने त मारवाडीको पार्टनर हो वा तस्करहरूको पार्टनर हो।
तपाईँ आफै भन्नुहुन्छ नेपाली उद्योगपतिलाई बलियो बनाउनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ, उहाँले उद्योगपतिलाई बलियो बनाउने कुरा गर्नुभएको छ संसदमा।
होइन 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 होइन, कुन उद्योगपति, नेपाली उद्योगपति र नेपाली व्यवसायी, नेपाली श्रमिकहरूको कुन के छ हालत होइन? यो त मारवाडीहरूको कुरा हो नि। तपाईँको कहाँ तपाईँको त्यो त्यति मात्रै हो, त्यो 32 अरब मात्रै हो र 52 अर्ब 24 करोड रुपियाँ पैसा म भोलि नभए पर्सि पत्रकार सम्मेलन गरेर डाटा सहित, नाम सहित, फ्याक्ट्रीको नाम सहित, म सार्वजनिक गर्दैछु।
52 अरब पुगिसक्यो,
52 होइन पुगेको होइन, 9 वर्ष अगाडिदेखिको तपाईँले के बुझ्नुहोस् भने बिजुलीको बिलै 52 अर्ब 24 करोड हो। र त्यसको हामीलाई जस्तो हामीले 30 दिनमा बिजुलीको पैसा तिरेनौँ भने अर्को महिना 25% प्लान्टी हान्छ नि, फाइन लाग्छ नि।
फाइन लाग्छ लाग्छ।
त्यो फाइन लाग्नु भने त नि अहिलेसम्म 2 खर्बभन्दा माथि हुन्छ, फाइन सहित 2 खर्बभन्दा माथि हुन्छ। मेरो भनाइ के भन्दाखेरि त्यो 2 खर्ब रुपियाँ पैसा मारवाडीहरूसँग, तस्करहरूसँग, यो उद्योगी नामका तस्कर छन् नि तस्कर, यी तस्करहरूसँग त्यो पैसा उठाएर यो लघुवित्त र सहकारीको ऋण तिर्देऊ न या बाबा, गरिब नेपाली बचाउँ पो भनेको त मैले त्यो भने हो।
प्रधानमन्त्रीको आजको भाषणको आशय सुन्दा लाग्थ्यो यो बर्खायाममा बिजुली उत्पादन भइरहेको छ, खेर गइरहेको छ, भारतमा अलिकति थोरै बेचिएको छ, त्योभन्दा बाहेक त खेरै गइरहेको छ। खेर गएको बिजुली उद्योगमा जाँदा के बिग्रियो? कम्तीमा उत्पादन भइरहेको छ, उत्पादन ठप्प गर्ने गरी किन काम गर्छौँ भनेर भन्नुभएको छ, स्वाभाविक होइन।
होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने प्रधानमन्त्री नेकपा एमाले पार्टी भनेको 34 वर्षमा, आज मैले सुनेको के किन गर्छु भन्दाखेरि 34 वर्षमा नगरेको काम केपी ओलीले अब गर्छन्। दसैँसम्म यो सरकार जाँदैन, दसैँ तिहारसम्म।
जति दिन रहन्छ त्यति दिन राम्रो गर्नुभयो भने त भइहाल्यो नि।
कुन के राम्रो गर्नु? यिनीहरूलाई टाक्स दिएको छ तिनवटा देशले, चाइनाले, अमेरिका र भारतले। कुरा भन्नु, त्यो ट्याक्स पुरा हुँदैन, नभइसकेपछि 2/3 मत पुग्ने ब्याग भयो होइन राप्रपा। र मैले बोलेको कुरा पुग्दैछ त, राप्रपा ब्याग भयो होइन। अब तपाईँ हेर्दै जानुहोस्, गगन र विश्वप्रकाशले भाँडभैलो गर्छन्, किनभने गिरिबन्धुको फाइल खोल्नुपर्छ भनेर भने नि होइन। गिरिबन्धुको कुरामा एउटा प्रधानमन्त्रीले गिरिबन्धुको विषयमा त्यत्रो वकालत गर्नुपर्छ, बिजुलीको बिलमा मारवाडीहरूको त्यत्रो वकालत गर्नुपर्छ। यही प्रधानमन्त्रीले आज म भिक्टिम भएको मान्छे होइन, मेडिकल कलेजको विषयमा नि यसरी यसरी विनर होइन, यिनीहरूसँग त विनर हो, यिनीहरूलाई त मैले जितिसकेको छु।
अहिले त तपाईँ भिक्टिम होइन नि, अहिले त तपाईँ विनर हो।
तर त्यतिखेर म भिक्टिम हुँदा मेची अञ्चलको कुरो, मेडिकल कलेज जस्तो विषयमा केपी ओली त्यसरी बोले बोलेनन् नि। आज जुन संसदमा बोले नि त्यसरी बोले केपी ओली प्रधानमन्त्री भएर बोले त्यतिखेर। मलाई प्रधानमन्त्री हुँदा यिनीहरूले एफिलिएसन दिए दिएनन् नि। हो, त्यसले गर्दा यिनीहरू भनेको नेपाली उद्योगीहरूलाई मार्ने हुन् यिनीहरूले, किनभने 28 सालमै यिनीहरूले नेपाली उद्योगीहरू मारेको हो नि त, भाला रोपेर मारेको हो नि त। विष्णुप्रसाद विमली, धर्मप्रसाद ढकाल लगायत झापाका उद्योगपतिहरू,
यो बिजुलीको बिल नतिर्ने उद्योगी चाहिँ नेपाली होइनन्,
यिनीहरू भनेका बर्माबाट लखेटिएका नागरिकता किनेर बसेका मारवाडी
सबै मारवाडी हुन् बिजुली बिल नतिर्ने, नेपाली उद्योगी छैनन् त्यसमा।
हुन्, मारवाडीहरू हुन् होइन। नेपाली उद्योगीहरू 10% छन्, तिनीहरूको लयलयमा लागेर नतिर्ने, तर यिनीहरूको इन्टायर सम्पत्ति बाहिर छ र यहाँ लोन मात्रै छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँ यो कुरामा क्लियर हुनुहोस् प्रकाशजी, तपाईँ क्लियर। यो तस्करहरू हामीले यहाँबाट नलखेटिन्जेलसम्म हाम्रो देशको गुन्जायस छैन, हामी बाँच्दैनौँ, हाम्रो नेपाली नागरिक रहँदैन, भूगोल रहला।
यिनलाई लखेट्ने भने त नेपालको उद्योग धन्दा फेरि बर्बाद गर्ने, बन्द गर्ने,
कुन उद्योग धन्दा छ नेपालमा? कुन उद्योग धन्दा छ भन्नु त?
जस्तो कि यही अहिले बिजुलीको बिल
तपाईँको यिनीहरूले अहिले आफै बिजुलीको बिल किन काटेको तपाईँलाई थाहा छ?
किन काटेका ल भन्नु,
सबै कम्पनी घाटामा छ, अनि घाटामा भएको कम्पनीको आइपिओ जारी गरेर चाहिँ सबै आइपिओ, हाम्रो फेरि नेपालीलाई सेयर चाहियो, आइपिओ जारी गरेपछि हालिहाल्ने। रिलायन्सले 98 करोड रुपियाँ पैसा बिजुलीको पैसा तिर्नु छ। रिलायन्स भनेको पवन गोलियानवाला विराटनगरको होइन, त्यसको आइपिओ जारी गर्नलाई चाहिँ स्वीकृति लिएको छ नाफा देखाएर। त्यत्रो नाफाको कम्पनी हो भने बिजुलीको बिल तिर्छ कि तिर्दैन?
तिर्नु पर्यो।
तिर्नुपर्ने हो कि होइन नाफा गएको कम्पनी? त्यसले गर्दा यिनीहरूले भएका हेर्नुहोस् 15 वर्ष 20 वर्ष अगाडि बनाएका सिमेन्ट फ्याक्ट्री मिसिनहरू पुराना भइसके, सबै कुरा बिग्रेर गइसक्यो। अहिले आइपिओ गोदामको मात्रै आइपिओ जारी गरेर नेपालीलाई बेकुफ बनाएको छ। अनि आज केपी ओलीले भन्दै गरेको सुनेको थिएँ, 27 महिनामा सेयर उछाल भयो अरे प्रधानमन्त्री केपी ओली हुने बित्तिकै।
पुरै हरियाली छायो भनिरहेको छ मलाई।
हरियाली। अनि प्रधानमन्त्री एकछिन विष्णु पौडेल उसैको मान्छे, केपी ओली उसैको मान्छे, महाप्रसाद उसैको मान्छे, त एकछिन अनि तस्कर उनीहरूकै मान्छे, अनि सेयर बजारमा खेल्ने मारवाडी हुन् उनीहरूकै मान्छे। ल त्यत्रो हरियाली आएको थियो, उछाल भएको थियो भने नि तल गाउँकी साइली गुरुङनी चाहिँ किन आज भोकै रुँदै हिँड्दैछ, लघुवित्तको पैसा तिर्न नसकेर किन भुइँमा सुतेका छन्? जलथल होइन घेराबारी उनकै ठाउँको मान्छे छ नि तल जलथल, उहाँको बुवा बस्ने ठाउँ छ जलथल, तल जलथलका मान्छे किन भुइँमा सुतेका छन्? त्यो ठाउँका मान्छे नि तपाईँको खाटमा सुत्न नपाएर सर्पले टोकेर राति बर्खामा सर्पले टोकेर पानी भरिएपछि त सर्प आउँछ नि घरमा, सर्पले टोकेर नि गएको 2 वर्ष अगाडि एकै सालमा 28 जनाले ज्यान मरेको, एकै सालमा 28 जनाको ज्यान गएको मैले देखेको छु, मरेको देखेको छु।
सर्पदंशबाट 28 जना एकै सालमा झापामा।
भनेपछि साइली गुरुङनीको छ नि जीवनमा हरियाली आयो त, मारवाडीका उसमा हरियाली आयो होला, मारवाडीको जीवनमा। तस्कर व्यापारी यी तस्करहरूको जीवनमा हरियाली आयो, सेयर बजारले उछाल हानो तस्करहरूकोमा। तर घेराबारी क्याचनाका नि मुसलमान, राजवंशी, धिमाल होइन, आदिवासी, जनजाति, दलित, उत्पीडन वर्ग, सर्वहारा भुइँ मान्छेलाई आएको छ कि छैन? प्रधानमन्त्रीज्यू, तपाईँ त आज मारवाडीको नि बहुत बर्खाइ गर्नुहुँदै थियो, बहुत बडा ठुला उद्योगपति भनेर। यी त सबै तपाईँका पार्टनर हुन्, तुलसीलाल अग्रवाल, मोतीलाल डोगट, दीपक मल्होत्रा,
यिनै हुन् बिजुलीको बिल नतिर्ने,
यिनै रामेश्वर थापा, बिजुलीको बिल त यिनै हुन् तिर्ने, यी पार्टनर त हुन् त यिनीहरू होइन। ठुला मिडियाका मान्छेहरू सबै पार्टनर हुन्। आज हेर्नुहोस् त सबै ती मिडियाहरूले कसरी लेख्छ, महान कुरा लेख्छ। हेर्दै जाऊ, यो लेखेको तिमीहरूले छोराछोरीसँग बस्न पाउँदैनौ, महँगो पर्छ होइन।
महँगो पर्छ।
अनि यिनीहरूका छोराछोरी बाहिर गइहाले, यिनीहरू बुढो अनुहार लगाएर यहाँ बसेका छन्। भगवान्ले श्राप त दिएको छ नि यिनीहरूलाई। जसरी हेर्नुहोस्, यहाँ मैले देखेको छु धेरै मान्छे।
अब आज संसदमा प्रधानमन्त्रीले गरेको सम्बोधनलाई नै अलिक बढी केन्द्रित भएर कुराकानी गरौँ। प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, उहाँले दुईपटक सम्बोधन गर्नुभयो। अघिल्लो सम्बोधनमा भन्दै हुनुहुन्थ्यो ब्याङ्कमा ऋण लिन जाने मान्छेको सङ्ख्या न्यून भयो, राष्ट्र ब्याङ्कले 11.5 को प्रक्षेपण गरेको थियो, तर यहाँ 4% पनि मानिसहरू लोन लिन गएनन्, ब्याङ्कमा पैसा थन्किएर बस्यो, फ्रिज भयो, त्यो उत्पादन योग्य काममा आएन, तपाईँहरू लोन लिन जानुहोस् भनेर भन्दै हुनुहुन्छ, उहाँ आह्वान गर्दै हुनुहुन्छ।
मैले 3 वर्ष अगाडि भनेको कुरा आज केपी ओलीले बोल्दैछ। केपी ओलीमा भिजन रहेछ कि दुर्गा प्रसाईमा भिजन रहेछ? अझै 2 वर्ष पैसा नलिउँ त, जम्मा 2 वर्ष यो ब्याज 6%मा आउँछ मैले भनेको ठाउँमा। हेर्नुहोस्, लघुवित्त त्यसैलाई, सहकारी त्यसैलाई, ब्याङ्क त्यसैलाई, रिइन्सुरेन्स त्यसैलाई, इन्सुरेन्स त्यसैलाई, फाइनेन्स त्यसैलाई, कम उद्योग धन्दा कल कारखाना त्यसैलाई, अनि ट्रेनिङ गर्ने उ गर्ने काम त्यसैलाई, एउटै ग्रुपमा 30 जनाको ग्रुपमा तपाईँको राखेर अनि त्यहाँबाट त्यसमा राजनीतिक दलका पार्टनरसिप भएर काम गरेर अनि आज यो स्थिति आएको। त्यसले गर्दाखेरि नेपाली नागरिक किन जान्छ पैसा लिन आज ब्याङ्कमा? के घर जग्गा जमिन जिम्मा लाउन जान्छ? सुकुम्बासी बन्न जान्छ? अरूको देखेको छैन, वल्लो घर पल्लो घरको छिमेकीको देखेको छैन, सुकुम्बासी देखेको छ कि छैन उनीहरूले? अब जान्छ, तपाईँले लोन लिन जानुहुन्छ अहिले? हो, कोही पनि जाँदैन लोन लिन। किन जान्छन्? मर्नलाई जान्छन्? अब 2 वर्ष लोन नलिउँ त मैले भनेको ठाउँमा आउँछ। 22% पुग्दै थियो, मैले चलाइदिएको अभियानले गर्दाखेरि आज 10%मा आयो। नभए उपलब्धि भनेको नि दुर्गा प्रसाईलाई वित्तीय अराजक भनेर भने केपी ओलीले पनि त मिटर ब्याजी भन्दै थियो नि त, वित्तीय अराजककै कुरा बोलेको होइन। र आज केपी ओलीले बोलेको कुरा भाषा मात्रै बोलेको कुरा।
भाषा मात्रै फरक पर्यो।
आज अर्को कुरा केपी ओलीले के भन्दै थिए? देश खाली भयो, युवा जति विदेशी भनेर मैले भनेको थिएँ नि। आज सबै भाषामा ऊ के भन्दै थिए? विदेश जाने युवा रोक्न सकिएन। त्यो कसले हो? केपी ओली जस्ता मान्छेहरू कम्युनिस्टको नाममा कलङ्क भएर युवा जति रुँदै रुँदै बाहिर गएका हुन्। बुझ्नुभयो?
भनेपछि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत पाउँदा तपाईँलाई चैन छैन होइन, आराम छैन तपाईँलाई?
आजभन्दा 5 वर्ष अगाडिको केपी ओलीसँग धेरै ठुलो आश गरेको थियो दुर्गा प्रसाईले। केपी बा I love you भन्ने मान्छे म पनि हो भन्थे।
ए, तपाईँले नै भन्नुभयो त्यसो।
है, आज दुःख लागेर आउँछ, के दिनमा भनेछु जस्तो लाग्छ क्या, मेरो मुखले आफ्नै मुखले आफैलाई थुक्नु जस्तो लाग्छ क्या, यो मुखले के बोल्यो भनेर। है, आफैले देख्दा आफैलाई धिक्कार लाग्छ।
आफू देख्दा आफैलाई धिक्कार लाग्छ।
हेर्दा हेर्दै नेपाल भन्ने देशका युवा जतिलाई विदेश पठाए। मैले त्यत्तिकै बोलेको हो। तपाईँको एउटा कुरो थाहा छ, बिजुलीको पैसा के बोल्दै थिए? कुलमान घिसिङ एउटा कार्यकारीलाई उद्योगी अगाडि राखेर के केपी ओलीको हली हो, हली हो भन्नु नि तपाईँ।
त्यही शब्द त प्रयोग गर्न नमिल्ला, जे भए नि सरकारी कर्मचारी हुनु।
सरकारी कर्मचारी भयो हुन् कि, तर निर्देशन दिने हो त केपी ओलीले क्याबिनेटबाट डिसिजन गर्नु नि, त्यो लाइन जोडिदिनु होइन, क्याबिनेटबाट पास गर्नु होइन, व्यापारीको अगाडि राखेर, तस्करको अगाडि राखेर आफ्नो देशको है सिन्दुर पहिरेको मान्छेलाई अनि त्यहाँबाट चाहिँ तस्कर बर्माबाट लखेटिएर आएका तस्कर हेरुका, यिनीहरूलाई बर्माबाट किन खेदेको थाहा छ?
प्रधानमन्त्रीले निर्देशन नदिए कसले निर्देशन दिने त? एउटा सरकारी कर्मचारी।
यस्तै गर्थे भनेर खेदेको। न बर्मा आजसम्म उठ्न नसकेको कारण यिनै तस्करहरूले गर्दाखेरि हो। यिनीहरूले त चोर्न मात्रै सिकाउँछन्। त्यो पवन कल्याणको अनुहार हेर्नु त, त्यो अर्को, त्यो तुलसीलाल अग्रवाल, त्यो अर्को।
तपाईँले यो मारवाडी समुदायको विषयमा जनताले बुझ्ने गरी छर्लङ्ग
मैले मारवाडी समुदाय भनेर जम्मै समुदायलाई भने होइन, मारवाडी समुदायबाट पनि यो मारवाडीहरूबाट चाहिँ अरू मारवाडीहरू पीडित भएका छन्। कुरो बुझ्नुभयो?
यो त तपाईँले भन्दै आउनु भएको छ। विशेष त हामीले जान्न खोजेको चाहिँ आज संसदमा जे देखियो, हेर्नुहोस् है, उपसभामुखको काण्डले संसदमा चक्काचक्की सुमना श्रेष्ठ र रामहरि खतिवडा बीच
होइन, उपसभामुखको त कुरो मैले पनि पहिला पनि भनेको, बाल मन्दिरको बच्चाको काण्डको त्यतिखेर हो, त्यतिखेर भने
हो। उपसभामुखमाथि गम्भीर आरोप लाग्यो, मानव तस्करी गरेको आरोप लगाउनु भयो रामहरि खतिवडाले।
है, पहिला बाल मन्दिरको पनि 5वटा बच्चा हराएको थिए। होइन
सुमना श्रेष्ठले त्यसो हो भने भुटानी शरणार्थीको पनि त्यसै गरी किटानी गर्नुहोस् भनेर च्यालेन्ज गर्नुभयो।
होइन, त्यो त सुमना श्रेष्ठले भनेर हो, आफ्नो पोल खोलाखोल गर्दैछन् नि त, हो रहेछ नि त, हो रहेछ नि त। तिमीले यो भन्यौ भने म यो भन्छु, तिमीले पनि यो गरेको थियौ म पनि यो गर्छु भनेर सम्झौता त गरेको छ नि त। रवि लामिछाने पनि अस्ति सरकारमा नि सम्झौतामै त गएका हुन् नि त, होइन? केपी ओली र अहिले शेरबहादुर देउपा सम्झौतामै त हो नि। भुटानी शरणार्थी खुल्छ, गिरिबन्धु फाइल खुल्छ, ललिता निवास, बाल मन्दिर, बाल मन्दिरको नाइकी होइन प्रकाशमान श्रेष्ठको बहिनीले बाल मन्दिर दिएको होइन, हो कि होइन?
प्रकाश मान सिंह, हजुर,
त्यसले गर्दा तपाईँले एउटा कुरो के भने यिनीहरूले पोल खोलाखोल गर्ने हो। सुमना श्रेष्ठले भनेको कुरा पनि के एउटा कुरो के भने गलत हो। यदि आफ्नो उपसभामुखले गरेको हो नि, इन्दिराले, इन्दिरा मसँगै पढेको क्लासमेट हो, मेरो साथी हो, बच्चादेखि शिशुदेखि गुच्चा खेलेरदेखि होइन, साथी हो इन्दिरा भनेको उपसभामुख होइन।
यो तपाईँको साथी हो इन्दिरा राणा? यो तपाईँको गुच्चा खेल्ने साथी इन्दिरा राणा?
मैले अस्ति नै त्यो बाल मन्दिरबाट 5वटा बच्चा बेचेको कुरा आउँदाखेरि मैले बोलिदिएको थिएँ। त्यतिखेर मलाई मसँगै पढेको, म उसँगै पढेको एउटा दुर्गा कार्की भन्ने थियो, अमेरिकामा बस्थ्यो होइन, उसलाई यहाँ झापा आएको बेलामा मेरोमा भेट्न पठाएर जेसै गर्ने साथी हो नगरिदेऊ भनेर भन्न पठाएको थियो। मैले के भने नि, दुर्गा तिमीहरू त देश छोडेर अमेरिका गयौ, ठुलो मान्छे भयो, म त मेरो देशको लागि बोल्छु, त्यसरी अर्काको बच्चा लगेर बेच्न पाइन्छ, के कुरा गर्न आएको तिमी?
बेचेको त होइन होला।
ए त्यतिखेर मिलाएर यिनीहरू सबैले नि बाल मन्दिरको 5वटा बच्चा त्यतिखेर कागजपत्र जम्मै आएको थियो त इन्दिरा राणा मगरको। अनि यो तपाईँको नपठाएको भन्ने कुरो होइन,
नेपालमा सडक बालबालिकाको जीवन बिताइरहेकाहरू अमेरिका जान पाउनु त त्यो त राम्रो कुरो होइन, भाग्यको कुरा होइन।
होइन होइन, त्यो त यस्तो नि, होइन होइन
तिनलाई किन मानव तस्कर भनेर आरोप लगाउनु भयो? त्यो त कोही व्यक्तिको उद्धार गरिराखेका छन् त उनले।
होइन, यस्तो यस्तो। एक नम्बर कुरो सडक बालबालिका जन्मिन नदिनु नै राम्रो कुरो हो, तर जन्मिसकेपछि नि नेपाल सरकारको दायित्व हो, बाल मन्दिर त्यसैको लागि बनाएको हो नि, त्यसको एउटा औचित्य हुन्छ क्या, औचित्य हुन्छ नि त, औचित्य हुन्छ कि हुँदैन?
हो,
त्यसले गर्दाखेरि कतिवटा कुरा बच्चालाई लगेर अमेरिकामा राख्दैमा खुसी हुने कुरा भएन नि त आफ्नो,
त्यसो भए उपसभामुखलाई जोगाउनको लागि रासोपा जस्तोसुकै सम्झौता गर्न तयार हुने अवस्थामा जान्छ होइन तपाईँको बुझाइमा?
होइन गइसक्यो जान्छ, तर उपसभामुखको पनि गल्ती छ। थाहा हुँदैन त्यतिको पढेको मान्छेलाई, संसार हाँकेर हिँड्ने मान्छे होइनन्। संसार हाँकेर हिँडेको मान्छेले चिठी लेख्दाखेरि 5जना मान्छे को को जाँदैछ भन्ने थाहा हुँदैन। म यहाँ सुन्नुहोस्, मलाई एकपल्ट कुनै मान्छेले अस्ट्रेलिया जाने कुनै कलाकारसँग भनेर भने, ती कलाकार अहिले मसँग बोल्दैनन्। अस्ट्रेलिया जाने भइसकेपछि मैले थाहा पाएँ 5-6 जना मेरो नामले त दुर्गा प्रसाईसँग जाने भएपछि हुन्छ भनेपछि नि मैले पछाडि लास्ट टाइममा आएर थाहा पाएपछि मैले मेरो पासपोर्ट मागेँ, म गइनँ।
ए
नगएपछि ती कलाकार पनि मसँग रिसाए। यहाँ त कलाकारहरू पनि मसँग रिसाए क्या,
ए भनेपछि तपाईँको अनुहार देखाएर उनीहरूले पनि मानव तस्करी गर्न खोज्दा रहेछ।
गर्न खोज्दा रहेछन्। अनि मैले यो कुरो बुझिसकेपछि मैले अह म जाँदिनँ भन्ने, मैले म जाँदिनँ
भनेपछि मानव तस्करहरूले दुर्गा प्रसादलाई पनि युज गर्न खोजे।
खोजेँ, त्यो कुरो मैले थाहा पाउने बित्तिकै म जाँदिनँ भन्ने। त्यसले गर्दाखेरि यहाँ छ ट्रेन छ, किनभने भुटानी शरणार्थी भएर एउटा मान्छे 50-50 लाख रुपियाँ 1-1 करोड दिन तयार छ अमेरिका जान भनेपछि 5वटाको त्यसै 5 करोड आइगयो नि।
यो एक वर्ष अगाडिको घटना अहिलेसम्म किन सार्वजनिक भएन? अहिले चाहिँ किन यो सार्वजनिक भयो?
होइन, लुकाएर राखेको थियो नि त त्यतिखेर, सबै मिलेर खाँदै थियो नि त। अहिले खाना पाउनु छोडेपछि पोल खोला खोलो हुन्छ नि त। बुढाबुढीको झगडा पनि त मिलिन्जेल कस्तो राम्रो हुन्छ, मिल झगडा भएपछि पो आउँछ त बाहिर कुरो, तैँले मलाई यो गरिस्, तैँले मलाई यो गरिस् भनेर, तैँले मलाई यसो यसो गरिस् भनेर बुढाबुढीको झगडा
भनेपछि यी संसदीय राजनीतिक दलहरू भनेको श्रीमान श्रीमती जस्तै हुन्,
होइन। त्योभन्दा थर्ड क्लास हुन् यिनीहरू। यिनीहरूलाई तपाईँले सांसद भनेको त्यो राष्ट्रिय त्यो उसो सभा हलमा बस्नेलाई, चाइनिजले बनाइदिएको सभा हलमा बस्नेलाई
सांसद होइनन् यिनीहरू।
त्यो त कुकुर पनि नभन्नु, कुकुर त धेरै इज्जतदार हुन्छ, गोरुहरूले त जोत्छ, बायाँ आइज भन्दा बायाँ जान्छ। यिनीहरू त
भोलि तपाईँ पनि त्यही संसद हलभित्र छिर्नुभयो भने के उपमा दिनुहुन्छ आफूलाई?
म त व्यवस्था परिवर्तन गरेर यो देशमा अब चुनाव हुनु हुँदैन, यो देशमा विकास मात्रै गर्ने दुर्गा प्रसाई हुन्छ। हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, अब व्यवस्था परिवर्तन हुन्छ।
भने यही व्यवस्थाको सांसद हुँदैन दुर्गा प्रसाई त्यसो भए।
यो व्यवस्थाको सांसद त माकसम हुँदैन। ल तपाईँकोमा रेकर्ड गरेर राख्नुहोस्, मलाई हुनु छैन। तर व्यवस्था परिवर्तन गरेर विकास गर्ने, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर 5 वर्षमा देश बदल्ने हिसाबले जान्छु। मैले देखेको छु त 1960मा सिङ्गापुर कस्तो थियो, मैले देखेको छु त 1990मा दुबई कस्तो थियो।
1960मा देखेको सिङ्गापुर र तपाईँ हिजो सिङ्गापुरबाट फर्कँदाखेरिको अनुभव कस्तो रह्यो त्यो सुनाउनुहोस्।
हेर्नुहोस्, सिङ्गापुर एक व्यक्तिले परिकल्पना गरेको सिङ्गापुर है, आज के छैन सिङ्गापुरमा? यत्रो यत्रो देश, तपाईँको झापा जिल्लाको भनौँ न यो काठमाडौँ महानगरपालिका जत्रो छ, हो, काठमाडौँ खाल्डो जत्रो छ एउटा देश होइन, नभएको केही छैन है।
काठमाडौँ खाल्डो जत्रो छ एउटा देश, नभएको केही छैन।
संसारका सबै मान्छे आउँछन्, सबै मान्छे सुखी छन्। त्यहाँ के गर्छ सरकारले थाहा छ? मान्छे सरकारले के गरिरहेको छ त्यहाँ थाहा छ? यसरी एनालाइसिस गरिरहेको छ। बाटो क्रसिङ गरौँ नि, आज गरौँ भोलि गरौँ भने नि मान्छेले त्यही ठाउँमा ल्याएर जेब्रा क्रसिङ हालिदिन्छ क्या त्यहाँ, किनभने मान्छेलाई सजिलो बनाइदिन्छ क्या त्यहाँ, पुरा गरिदिन्छ सरकारले।
ए मान्छेको आवश्यकता जे हो त्यो पुरा गरिदिन्छ,
त्यही भएर त सरकार भएको छ त। हेर्नुहोस् त, यहाँ त बन्दुकको मोरीमा सरकार चलाउँदैछ फर्काएर। काठमाडौँका पुलिस हेडहरू सबै चेन्ज गरे अरे केपी ओलीले। अनि भन्दा चाहिँ संसदमा के भन्छन् थाहा छ? कसैलाई हामी के अरे उपेक्षा लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ, उपेक्षा गर्दैनौँ भन्छन् अरे।
लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ।
अनि उता गएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ समातेर थुनिहाल्नुपर्छ है, त्यहाँ मिलाउँदै गरौँ है, कता कता के के मुद्दा हाल्न सकिन्छ भन्छन् अरे क्या। त्यसलाई चाहिँ नथुनी हुँदैन, सबै मान्छेलाई ए तेरिका आइहाल्छ नि।
त्यस्तो सूचना आउँछ तपाईँमा?
अनि सुन्नु है त कुरा। अनि त्यहाँ ती पिएहरू छन्, तिनका पिए, तिनले पनि के भन्थे अरे भने दुर्गा प्रसाईलाई चाहिँ कुनै हालतमा 2 रात भए पनि थुन्ने भन्थे अरे। मैले के भन्दा थिएँ नि, दुर्गा प्रसाईसँग पङ्गा नल्याउ साथी हो, प्रधानमन्त्री हुन्जेलसम्म त बसौला, प्रधानमन्त्री चिप्लिएर फेरि बाहिर गएका बेलामा घुँडा भाँचिएला, कुरा त्यो। प्रधानमन्त्री त सिद्धिएला नि त, केपी काल त सिद्धिएला नि, एक दिन त केपी काल सिद्धिन्छ नि, राणाकाल सिद्धिए जस्तो होइन।
सकिन्छ।
अनि त्यस पछाडि के गर्छ? त्यसले गर्दा साथी हो, धेर नफुर्ती गरेर
तपाईँले किन केपी ओलीलाई त्यति धेरै निरङ्कुश तानाशाही देखिराख्नु भएको छ? म त लोकतान्त्रिक शासन व्यवस्थाका लागि लडेर आएको मान्छे।
होइन होइन होइन, मेरो के
आज पनि संसदमा भन्दै हुनुहुन्थ्यो लोकतन्त्र हामीले ल्याएको हो, हिजो 2 वर्ष अगाडि जन्मेकाले यसको जस लिनु पर्दैन भन्दै हुनुहुन्थ्यो उहाँले।
2028 सालमा यिनीहरूले कम्युनिस्टको नाममा होइन नक्सलाइट, सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली, रामनाथ दाहाल समथिङ थिए यिनीहरू, भुटन चौधरी, लुटन चौधरी यस्तै थिए क्या। यिनीहरूले झापाका नेपाली उद्योगपतिहरूलाई मारेर 28 सालको
यो 34 सालको कुरा नगर्नुहोस्, अहिले हामी 81 सालमा छौँ। हेर्नुहोस्,
हेर्नुहोस्, 62-63मा जनयुद्ध, प्रचण्डले 52 सालमा जनयुद्ध हाँकिराख्दाखेरि नि केपी ओलीले नि बोयलगाडा चढेर अमेरिका जाने भनेको होइन, प्रचण्डले ल्याइदिएको हो गणतन्त्र चाहिँ, त्यसको मस्ती मारेको माल खाएको चाहिँ केपी ओलीहरूले हो।
ए प्रचण्डले ल्याइदिएको शासन व्यवस्थामा केपी ओली तर खाँदैछन्।
तर खाँदैछन्, प्रचण्डलाई उत्तानो बनाइँदैनन्। अहिले प्रचण्ड छक्क परिरहेछन्, अहिले भेटायो क्या प्रचण्डले, छेउमा गएर। मैले भनेको क्या प्रचण्डलाई, एकपल्ट त तपाईँले धोका खानुभयो, दुईपल्ट धोका खानुभयो, तेस्रोपल्ट तपाईँ नगर्नुहोस् है भनेर भनेको होइन, तपाईँले बुझ्नु नै भएको छैन केपीजी, बल्ल बुझेँ। अब मैले अस्ति सोधेको क्या फोन गरेर, अब चाहिँ के हो भनेर भनेको कि अब त सङ्गतै नगर्ने अरे।
अब केपी ओलीसँग प्रचण्डले सङ्गति नगर्ने,
अनि सङ्गत गरिसकेर सिद्ध्याइदिन्छ, काखमा राखेर पार्टी सिद्ध्याइँदैन। केपी ओलीले त्यत्रो जनयुद्ध भन्ने शब्द सिद्ध्याइदियो कि सिद्ध्याइदिएन? के प्रचण्डको सम्पत्ति 17,000 मान्छे मारेर आएको
ओलीले सिद्ध्याएको भन्दा प्रचण्ड आफैले सिद्ध्याएको भन्छन् राजनैतिक वृत्तमा।
होइन, राजनीतिक विरुद्धमा त फकाइ फकाइ सिद्ध्याइदियो नि त। त्यसले गर्दा केपी ओली भनेको क्रूर शासक हो
प्रचण्डसँग कुरा भयो तपाईँको, प्रधानमन्त्रीबाट उहाँ बाहिरिए पछाडि कुरा भयो
होइन। उहाँ बाहिरिएपछि चाहिँ कुरा के भयो भन्दाखेरि मलाई उहाँले बाहिरिसकेपछि मेरो कुरा भयो, कुरा हुँदाखेरि मलाई उहाँले तपाईँको चाहिँ एफिलिएसनको काम गरिदिएछ होइन, बधाई छ, चल होइन जस भन्नाले पनि तपाईँलाई हामीले गरिदिएका छौँ, सहयोग गरिदिएका छौँ होइन, अब मेडिकल कलेज चलाउनुहोस्, अघि बढ्नुहोस् होइन, तपाईँलाई शुभकामना छ होइन, गाली नगर्नुहोस् त भन्नु भएन, बहुत बहुत कु गरेर गरिएको छ, अब चलाउनुहोस् भनेर भन्नु।
ए भनेर जस लिने काम गर्नुभयो उहाँले, गाली नगर्नुहोस् मलाई भन्नुभयो होला।
मैले पनि अब यसलाई हिन्दू युनिभर्सिटी बनाउँछु है, जहाँ गुरुकुल होस् हुन्छ, जहाँ चिकित्सालय हुन्छ, जहाँ आयुर्वेदिक चिकित्सालयदेखि लिएर सबै हुन्छ, मेडिकल कलेज भएको भन्ने हिसाबले कुरा गरेँ। धन्यवाद छ भनेर भन्नुभयो, अरू कुरा त भएन त्यसरी।